नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित अरू शीर्ष नेताहरूले केराको पातमा भात खाएको तस्बिर सार्वजनिक भएपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले चरेसको थालले पुगेन, केराको पातले के पुग्ला भन्दै कटाक्ष गरेका छन्। तराई मधेस जागरण अभियानको क्रममा प्रसाईको गृह जिल्ला पुगेका प्रचण्डसहित अरू शीर्ष नेताहरूले केराको पातमा भात खाएको तस्बिर सार्वजनिक भएपछि प्रसाईले उक्त स्ट्याटस लेखेका हुन्। शहीद परिवार सुनिल राजवंशीको घरमा पुगेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा लगायत नेताहरूले लस्करी लाइनमा बसेर केराको पातमा भात खाएका हुन्। अभियन्ता समेत रहेका दुर्गा प्रसाईले केराको पातमा भात खाएको तस्बिरमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड र आफूसँगै बसेर चरेसको थालमा मार्सी चामलको भात खाएको तस्बिर पनि जोडेर स्ट्याटस लेख्दै सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका हुन्। तत्कालीन समयमा नेकपा बनाउने क्रममा महत्त्वपूर्ण भूमिका खेलेका प्रसाईले ओली र प्रचण्डलाई सँगै राखेर मार्सी चामलको भात खुवाएका थिए। त्यतिबेला यो तस्बिर निकै चर्चामा थियो। प्रसाईले तस्बिरसँगै स्ट्याटसमा लेखेका छन्, चरेसको थालले पुगेन, केराको पातले के पुग्ला, मार्सीले पुगेन, ढिँडोले के पुग्ला, बन्दुकले पुगेन, गफले के पुग्ला, कमरेड सत्ताले पुगेन, गाउँको गुन्द्रीले के पुग्ला, अब जनता जति झुक्क्याउने झुक्किए, अब जनता जति झुक्किने झुक्किए, नझुक्काउनुहोस् फेरि, तपाईहरूका झुट्टा सपनाले थाकिसके जनता, अब नथकाउनुहोस् फेरि, गाँठो जहाँबाट अल्झिएको हो फेरि त्यहीँ आएर फुकाउनुपर्छ, गाँठो फुकाउने नै हो भने 2047 सालको संविधान फर्किनुपर्छ, देश बनाउँछन् अब कम्युनिस्ट मिल्छन् भनेर चरेसको थालीमा मार्सीको भात खुवाउँदा, चरेसको थालमा मार्सीको भात खुवाउँदा त केही नापेनौ, अब सबै मिलेर देश नाङ्गो बनायौ, देश बनाउँछन्, देश बनाउँछन्, देश बनाउँछन्, अब कम्युनिस्ट मिल्छन् भनेर चरेसको थालीमा मार्सीको भात खुवाउँदा त केही नापेनौ, सबै मिलेर देश नाङ्गो बनायौ, सबै नेपालीलाई सुकुम्बासी बनायौ, नेपालका घर खाली गरायौ, बचेका घर छन्, घरको ढोका खोल्ने मान्छे छैन, बुढा आमा बुबालाई तातो पानी खुवाउने सन्तान बाँकी राखेनौ, पैसा जति मारवाडीका हातमा र विदेशमा पुर्यायौ, अहिले गोहीको आँसु झार्दै गाउँ गाउँमा गएर मर्निङ वाक गर्दै केराको पातमा भात खाँदा केही नापिनेवाला छैन, उनले लेखेका छन्। दुर्गा प्रसाई काङ्ग्रेस पृष्ठभूमिका व्यक्ति हुन्। त्यसपछि तत्कालीन समयमा भूमिगत अवस्थामा रहेको माओवादीसँग उनी लागेका थिए। पछि माओवादी र एमालेको नेकपा विभाजित भएपछि उनी एमालेमा लागेका थिए। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाएर कार्यक्रम गरेपछि र एमाले अध्यक्ष ओली विरुद्ध निरन्तर बोल्न थालेपछि उनलाई पार्टीबाट हटाइएको थियो। अहिले उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत राजतन्त्रको पक्षमा वकालत गरिरहेका छन्। त्यसो त केही समय अघिसम्म उनले आफ्नो बीएनसी हस्पिटललाई सम्बन्धन दिलाउन र बैङ्कको ऋण मिनाहा गर्नका लागि मात्रै आन्दोलन गरेको भन्दै चर्चा भइरहेको थियो। तर उनको हस्पिटलले सम्बन्धन पाएपछि पनि उनले निरन्तर आन्दोलन गरि नै रहेका छन्। उनले यतिबेला 2047 सालका संविधान फर्काउनु पर्ने तथा देशमा राजतन्त्र हुनुपर्ने भन्दै आन्दोलन गरिरहेका छन्। तर उनको यो अभियानमा न त राजतन्त्र पक्षधर दल राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरेको छ, न त पूर्व राजा ज्ञानेन्द्रले नै उनलाई समर्थन गरेको देखिन्छ। यसअघि पूर्व राजा ज्ञानेन्द्रले साथ नदिएको भन्दै राजतन्त्रको पक्षमा वकालत नगर्ने बताएका उनले प्रजातन्त्रको पूर्व सन्ध्यामा ज्ञानेन्द्रले जनताको साथ आवश्यकता रहेको भन्दै सन्देश दिएपछि उनले फेरि राजतन्त्रको पक्षमा वकालत गर्न थालेका छन्। प्रजातन्त्र दिवसको अवसरमा उनले गरेको कार्यक्रममा ज्ञानेन्द्रलाई हात समातेर राजगद्दीमा बसाल्ने दावी गर्दै रोक्न सरकारलाई चेतावनी समेत दिएका छन्।